है।
नमस्कार हजुर।
यो आज तपाईँहरूले जुन कार्यक्रम गरिरहनु भएको छ नि है, यज्ञ यो पूजाहरू है, यो के विषय लिएर अनि यसको अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, सर्वप्रथम मेरो परिचय दिउँ। म अन्जु राई, डिस्ट्रिक्ट दार्जिलिङको प्रेसिडेन्ट, सियाराम सनातनी महासभा सङ्गठनबाट। अनि हजुरहरूलाई म यो होम किन यो गरिरहेछ, यो जुन 4 अक्टोबर भीषण वर्षामा जो मिरिकदेखि लिएर हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हिल एरियामा जति पनि बाढ पहिरोले अब है मान्छेहरूको क्षति भयो है, नोक्सान भयो अनि ज्यान पनि गुमाउनु पर्यो। यसै सन्दर्भमा यो चाहिँ हामीले उहाँहरूको चिर शान्ति आत्माको लागि चाहिँ हामीले यो होम लगाइरहेछौँ। श्री श्री अवनीत कुमार सिंहज्यू जो राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँको यो आदेशमा हामी यो काम गरिरहेको छौँ।
यो आज कार्यक्रममा है दार्जिलिङ डिस्ट्रिक्टबाट अनि सबै भारतवर्षबाट को को सहभागिता लिनुभएको छ होला?
यहाँबाट हाम्रो दिल्लीबाट राष्ट्रिय अध्यक्ष आउनुभएको छ है। अनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरि जति पनि छ, मङ्पुदेखि लिएर हरेक जग्गाबाट यहाँ मान्छे उपस्थित दिनुभएको छ।
हजुर, यो आजको जुन यो कार्यक्रम यो तपाईँको यो यज्ञ छ नि, यसको विशेषता चाहिँ के होला? यो चाहिँ के हजुर?
यो विशेषता हजुर, यो विशेषता चाहिँ के हो भने पनि उहाँ हामीलाई केही छैन, अब धेरै एमपी एमएलएदेखि लिएर हरेक हाम्रो लिडर्सहरूले उहाँहरूको लागि क्षतिको लागि चाहिँ अब जानुभएको छ होइन, श्रम अब दिनौँ कतिवटा कुराहरूको हेल्प गरिरहनु छ। हामी सियाराम सनातनी महासभा सङ्गठनबाट चाहिँ हामीहरूले उहाँहरूको आत्माको लागि शान्ति, चिर शान्ति आत्माको लागि चाहिँ हामीले यो हवन गरेको हवस्।
हुन्छ, धन्यवाद हजुरलाई। यो आज यो डाँडा परिसरमा यो पूजा गरिरहनु भएको छ नि है, यो के विषय लिएर हो अनि यो कस्तो खालके यज्ञ हो बताइदिनुहोस् न।
यो जुन चाहिँ आज हामीले यहाँ रुद्र अभिषेक अनि हवन गरेको छौँ व्यवस्था, यो विशेष गरी अस्ति भर्खरै हाम्रो पहाडमा अप्रेल यो 5 अक्टोबरको दिन जुन चाहिँ त्रासदी भयो, ठुलो ल्यान्डस्लाइडले धेरैजनाले ज्यान गुमाउनु भयो, त्यो सबैजनाको आत्माको शान्तिको लागि हामीले यो हवन र यो रुद्र अभिषेक गरेको हो। यो सियाराम सनातनी महासभा राष्ट्रिय सङ्गठनको द्वारा गरिएको हो। यसको हेड अफिस दिल्ली हो र दार्जिलिङ जिल्लाले यो व्यवस्था मिलाएको हो र सबैको आत्माले शान्ति पाओस्। हुन त सबैले आफ्नो आफ्नो तरिकाले सरकारले पनि र हाम्रा
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सबै सहयोग उहाँहरूलाई पुर्याउनु भयो फ्यामिलीलाई। तर जुन जुन प्राणीले आफ्नो ज्यान गुमाउनु भयो त्यो सबै प्राणीको लागि हामीले आज यो हवन विष्णु सहस्त्र नामको हवन हामीले गर्दैछौँ, ताकि उनीहरूले मुक्ति पाओस् र उनीहरूले आत्माले शान्ति पाओस्। यो प्रयास हामीले एउटा सानो रूपमा हामीले गर्ने कोसिस गरेको छौँ।
हजुर, यो सियाराम सनातन महासङ्घको दार्जिलिङबाट है को कोले सहभागिता लिनु भएको थियो होला?
यो हाम्रो दिल्लीबाट अविनाश कुमार सिंहजी आउनु भएको छ, उहाँ चाहिँ मुख्य उहाँको मन्त्री हुनुहुन्छ। अनि यहाँ हाम्रो मङ्पुबाट जुन सङ्गठन छ हाम्रो जिल्लाको, उहाँ जिल्लाको अन्जु राई अध्यक्ष हुनुहुन्छ, चन्द्रकला गुरुआमा हाम्रा सचिव हुनुहुन्छ। साथै हाम्रा दार्जिलिङका महाकाल परिचालक समितिका सबै पदाधिकारीगण यस हवनमा र भण्डारामा उहाँ सबै साथ हुनुहुन्छ। उहाँको सहयोगबाट नै आज हामीले यो हवन र भण्डारा र यो प्रसाद वितरण रुद्र अभिषेक सबै सम्पन्न गर्ने कोसिस गर्दैछौँ। सबैको सहयोगबाट आज हामीले यो कार्य गर्दैछौँ। साथै हामी श्री रामनवमी महोत्सव समितिका पनि सदस्यहरू यहाँ भेला भएका छन्। या अरू पनि संस्थाहरूको आएर यहाँ उहाँहरूले उहाँ आत्माको लागि शान्ति दिने र उहाँ आफ्नो आहुति दिनुको लागि यहाँ उपस्थित हुनुभएको छ।
हजुर, यो कार्यक्रम यो पूजा यज्ञ है एक दिनको नि है?
यो मात्रै एक दिनको हो, एक दिनभन्दा पनि विष्णु सहस्त्रनामको 10वटा माला जस्तो हुन्छ। किन विष्णुको सहस्त्रनाम भनेको 1008वटा नाम हुन्छ। त्यसैको हामीले आहुति दिनेछौँ मन्त्रको साथमा, मालाको साथमा, र विविध रूपले वेद रूपले यो हामीले पूजा गर्दैछौँ।
ध्यान से देखिए, गणेश भगवान यहाँ पर है जो लाल है। अब रखिए पहले वो भूमि पे। हाँ, यहाँ पे जो जो अभी यहाँ पे अर्पण किए ना, उसमें अर्पण करना है आपको। हाँ, उसी में, और वो वहाँ पे अर्पण होगा। ओम हस्ते अक्षतं ग्रह एव गुं हवामहे निधिन तत्त्वा निधिपति गुं हवामहे वासुं भवः हवनं जनिः गर्भं त्याजुषि गर्भधरम्। ओम गणाधिपताय नमः। गणपति स्थापयामि। ओम मानो नमः। दक्षिणं समर्पयामि। दक्षिणा एउटा नोट, एउटा कोइन।
पद्मासीनं सुरसासुगणे अभिषेकं वसानं दुष्टोवध्यं निखिलभानं पञ्चवक्त्रं त्रिनेत्रं।
होइन, तपाईँ त्यहाँ बस्नु मिल्दैन,
हरिः ओम।
पति पत्नीका।
गणानां
गणाधिपते नमः। प्रतिदक्षिणं समर्पयामि। गणाधिपतं तदधाति वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा इति प्रार्थयाते।
तथैव निर्विघ्नं शिवसङ्कल्पमस्तु। येन कर्माण्यनुसो मणिमनाख्यने क्रीडन्ति विदधे
गन्धपुष्पाक्षतं समर्पयामि। जल छिड़क दीजिए वहाँ पे। एक और बार गणेश भगवान को छिड़क दीजिए। एवं गौरवाय इति गौर पूजायते साक्षिणं भिक्षं त्राहि मां सर्व पूजाते इति कारुण्यं देवः महेश्वरी इति कहते पुनः हस्त एक और बार पुष्प अर्पण कीजिए।
तन्मे मनः शिवसङ्कल्पमस्तु।
भगवती का भी उसी में स्थापना होते हैं महेश्वरी जी।
येनेदं भूतं भुवनं भविष्यत्परिगृहीतममृतेन
इति प्रातः पुनः हस्तेनं गलसा अन्य पूजायं गौरी प्रियातम इति मन्त्रं भूमं जल विशते।
शिवसङ्कल्पमस्तु। सुखारति रसनिव जन्मनख्यन्ने।
अब यहाँ से पकड़ना है, यहाँ से पकड़कर आपको ऐसे करके तीन रेखा ऐसे नहीं पकड़ना है, इससे मत। अब खींचिए, रेखा खींचिए, तीन रेखा जैसे इससे नहीं। विश्वाचे गुम प्रसानुम भ्योः स्वाहा। इदम् अग्निवरुणं देव स्वाहा नमः। ओम सन्ता इति वामदेवता ऋषि छन्द अग्निवरुण ऋत्यो अजन विनियोगः। ओम सन्नोतम अग्नि भवति नारदे आसि वस्तु अस्वै वरुणः गुम राति व्यमं गुम सोनाय एदाय स्वाहा। इदं वरुणभ्यं स्वाहा नमः। ओम आस्याचा इति वामदेवता ऋषि त्रिसं अग्निदेवतां प्रासं विनयोगः। आस्यं विनयोदा सत्यमित्रम् आसी यावतों वरुणतो। ओम सन्नो पृथिवीनं भावं वसुन्धर विनसं यजन सर्वं सम्प्रदा इति मन्त्रणे। ओम पृथिव्यै नमः। पृथिव्यामि यामि। ओम।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।